तपाईहरुलाई थाहा छैन होला तर भोटर आइडी बनाउने डेडलाइन चाहिँ नजिक नजिक आउँदैछ। यदि तपाईहरुले अहिले पनि क्विक एक्सन लिनु भएन र आफ्नो भोटर आइडीको लागि चाहिँ एप्लाई गर्नु भएन भने तपाईहरुले न त आफ्नो भोटर आइडी बनाउन सक्नुहुन्छ न त चुनावमा भोट नै हाल्न सक्नुहुन्छ। त्यही भएर यदि तपाईहरु पनि यो इलेक्सनमा चाहिँ भोट हाल्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भिडियोलाई पुरा हेर्नु पर्यो। यो भिडियोमा म हामीले नागरिक एपबाट भोटर आइडी कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्नेवाला छु। यो भन्दा अगाडि हामीले भोटर आइडी एप्लाई गर्नको लागि इलेक्सन कमिसन अफ नेपालको वेबसाइटमा गएर मात्र गर्न मिल्थ्यो। वेबसाइटबाट एप्लाई गर्नको लागि चाहिँ अलिकति गाह्रो र लामो प्रोसेस हुन्छ, किनभने त्यसमा चाहिँ हामीले आफ्नो डिटेल्सहरू, नागरिकताको फोटोहरू चाहिँ पर्सनली नै अपलोड गर्नुपर्छ। तर यदि हामीले नागरिक एपबाट चाहिँ एप्लाई गर्न ट्राई गऱ्यौँ भने त्यसमा हाम्रो फोन नम्बर, नागरिकता यस्तो डिटेल्सहरू चाहिँ पहिल्यैदेखि नै हुन्छ। त्यही भएर यो डिटेल्सहरू चाहिँ नागरिक एपमा अलरेडी हुने भएको कारणले योबाट एप्लाई गर्दा हामीले घरिघरि आफ्नो नाम, एड्रेस यस्तो कुराहरू चाहिँ अपलोड गरिराख्नु पर्दैन। एकचोटि तपाईँहरूले नागरिक एपमा लगइन गर्नुभयो अनि त्यसपछि चाहिँ भोटर आइडीको प्री रेजिस्ट्रेसनमा क्लिक गर्नुभयो भने चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ तपाईँहरूलाई आफ्नो प्रोभिन्स, डिस्ट्रिक्ट यस्तो छान्ने अप्सनहरू चाहिँ आउँछ। त्यसपछि सेकेन्डमा भनेको चाहिँ तपाईँहरूले आफ्नो फ्यामिली मेम्बरको नामहरू अनि अरू पनि कुराहरू चाहिँ भर्दै जानुपर्छ। र यो कुरा चाहिँ वेबसाइटबाट गर्दा हामीले इच एन्ड एभ्रिथिङ चाहिँ आफै इनपुट गर्नुपर्ने हुन्थ्यो, तर नागरिक एपमा चाहिँ हाम्रो सबै डिटेल्सहरू अलरेडी हुने भएको कारणले हामीले त्यति धेरै चाहिँ इनपुट गर्नु पर्दैन। जस्ट हामीले गर्ने भनेको चाहिँ आफ्नो प्रोभिन्स सेलेक्ट गर्ने, आफ्नो डिस्ट्रिक्ट सेलेक्ट गर्ने, त्यसपछि वार्ड नम्बर अनि भोट हाल्ने एरिया चाहिँ कुन हो तपाईँको, यस्तो यस्तो कुराहरू चाहिँ सेलेक्ट गर्ने। त्यही भएर नागरिक एपबाट तपाईँहरूले भोटर आइडी एप्लाई गर्नुभयो भने चाहिँ एकदम सहज र सजिलो हुन जान्छ र एकदम छिटो पनि हुन जान्छ। अब इक्जाम्पलको लागि सबै कुराहरू चाहिँ मोबाइल स्क्रिनमा गएर म तपाईँहरूलाई एक्सप्लेन गर्ने र बुझाउने ट्राई गर्छु। अब चाहिँ हामी आफ्नो मोबाइल स्क्रिनतर्फ लागौँ, let's go है त। ओके गाइज, हामी आइसकेको छौँ आफ्नो मोबाइल स्क्रिनमा र मोबाइल स्क्रिनमा आएपछि चाहिँ सबैभन्दा पहिला म खोल्छु आफ्नो गुगल। गुगल खोलेर चाहिँ यहाँनिर म के सर्च गर्छु भने VOTER voter ID registration. यो अप्सन चाहिँ तपाईँहरूलाई यहाँनिर टपमा पनि देखाइहाल्छ होइन, मैले पहिला पनि सर्च हानेको थिएँ त्यही भएर देखाइरहेको छ। त्यसपछि हामी क्लिक गर्छौँ यसमै। सो यहाँनिर क्लिक गर्नु साथ इलेक्सन कमिसन नेपाल भन्ने चाहिँ वेबसाइट खोलिन्छ। अब अलि पहिला चाहिँ यो वेबसाइटबाट मात्र भर्न मिल्थ्यो होइन, नागरिक एपमा चाहिँ त्यो फिचर आएको थिएन र मैले पनि यही वेबसाइटबाट भरेको हुनालाई चाहिँ एकचोटि तपाईँहरूलाई पनि एकचोटि देखाइदिउँ भनेर वेबसाइट खोल्दैछु है त। सो यहाँनिर क्लिक गरौँ हामी। यहाँ क्लिक गरेपछि तपाईँहरूले यस्तो अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले यो तिनवटा डटमा क्लिक गरेर डेस्कटप साइटमा राख्नुहोस्, मेरो चाहिँ डेस्कटप साइटमै रहेछ होइन। त्यसपछि तपाईँहरूले यहाँनिर नयाँ दर्ता, नामावली अध्यावधिक अनि मतदाता नामावली खोज्नुहोस् भनेर चाहिँ तिनवटा अप्सन पाउन सक्नुहुन्छ। फर्स्टको भनेको चाहिँ तपाईँहरूले नयाँ भोटर आइडीको लागि एप्लाई गर्नेको लागि हो। सो त्यही भएर चाहिँ हामी यसमै क्लिक गर्छौँ है। यहाँनिर क्लिक गरेपछि तपाईँहरूले यहाँ सुरुमा चाहिँ आफ्नो फोन नम्बर हान्नुपर्छ। फोन नम्बर हानिसकेपछि तपाईँहरूलाई एउटा ओटिपी आउँछ है त। सो इक्जाम्पलको लागि म यहाँ आफ्नो फोन नम्बर हान्छु अनि त्यसपछि ओटिपी आउँछ है त। ओके गाइज, मैले चाहिँ आफ्नो फोन नम्बर हानिसकेँ र यहाँनिर चाहिँ मलाई ओटिपी पनि आइसक्यो। अब चाहिँ यसरी नै तपाईँहरूले पनि आफ्नो मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी चाहिँ यहाँनिर हान्नुपर्ने हुन्छ। अब त्यो ओटिपी तपाईँहरूले हान्नु भएपछि चाहिँ यस्तो इन्टरफेस खोलिन्छ। यहाँनिर तपाईँहरूले फेरि अरू अरू छुट्टै अप्सनहरू पनि देख्न सक्नुहुन्छ होइन। अब यसमा चाहिँ तपाईँहरूले नयाँ दर्तामा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर नयाँ दर्तामा क्लिक गरिसकेपछि यहाँ तपाईँले यस्तो अप्सन देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँ आवेदन भर्नु अघि ध्यान दिनुपर्ने कुराहरू भनेर चाहिँ तपाईँलाई एउटा डिस्क्रिप्सन जस्तो पढ्नुपर्ने कुराहरू छ। यहाँनिर चाहिँ के के कुराहरूमा हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू छ। यो चाहिँ एकचोटि तपाईँहरूले पनि पढ्नुहोस् होइन। यो पढिसकेपछि तपाईँहरूले यहाँनिर टिकमा क्लिक गरेर सुरु गर्नुहोस्मा गर्नुपर्छ। सो यसरी तपाईँहरूले इलेक्सन कमिसन नेपालको चाहिँ वेबसाइटबाट आफ्नो भोटर आइडी एप्लाई गर्न ट्राई गर्नुभयो भने चाहिँ सबैभन्दा फर्स्टमा यो अप्सन आउँछ है। यहाँनिर सबभन्दा सुरुमा तपाईँले प्रदेश सेलेक्ट गर्नुपर्ने हुन्छ, आफ्नो प्रदेश कुन हो त्यो मध्ये एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले आफ्नो जिल्ला पनि सेलेक्ट गर्नुपर्ने हुन्छ, सप्तरी हो कि सिराहा हो कि धनुषा हो कि के हो भनेर यो पनि तपाईँहरूले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यो सेलेक्ट गरेपछि अब तपाईँहरूले आफ्नो गाउँपालिका सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी यसरी गर्दा गर्दै तपाईँहरूले आफ्नो वडा नम्बर र आफ्नो मत स्थानको नाम पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। यही प्रोसेस गरेर चाहिँ तपाईँहरूले आफ्नो अगाडि बढाउने हो। यो पछि चाहिँ तपाईँहरूले भर्ने भनेको नागरिकताको डिटेल्सहरू, नागरिकताको नम्बरहरू, जन्ममितिहरू भर्नुपर्ने हुन्छ। यो इलेक्सन कमिसन नेपालमा चाहिँ तपाईँहरूले आफै भर्नुपर्ने हुन्छ। तर तपाईँहरूले यो छोड्नुभयो र नागरिक एपमा आएर आफ्नो प्रोसेसहरू चाहिँ अगाडि बढाउनु भयो भने त्योबाट चाहिँ तपाईँहरूले नागरिकताको डिटेल्स, आफ्नो जन्ममितिहरू चाहिँ केही राख्नु पर्दैन।
किनभने नागरिक एपमा अलरेडी हुन्छ। अब त्यो कुरा चाहिँ म तपाईँहरूलाई यहाँ नागरिक एपमा गएर देखाउँछु है त। सो गाइज, यहाँ छ हाम्रो नागरिक एप। यदि तपाईँहरूले नागरिक एप डाउनलोड गर्नुभएको छैन भने चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गरिहाल्नुहोस्। र प्ले स्टोरमा गएर डाउनलोड गरेपछि त्यसमा लगइन गर्नको लागि चाहिँ तपाईँहरूले एउटा नम्बर चाहिन्छ। त्यो नम्बर चाहिँ तपाईँहरूले आफ्नै नागरिकताबाट निकालेको सिमको चाहिँ हुनुपर्छ। त्यो भयो भने एकदम राम्रो हुन्छ, होइन भने चाहिँ अलिकति प्रब्लम चाहिँ आउन सक्छ है। त्यसरी तपाईँहरूले आफ्नो नम्बर हालेर लगइन गर्नु भइसकेपछि यहाँनिर चाहिँ तपाईँहरूले नागरिक एप खोल्नुहोस्। नागरिक एप खोल्यो भने अब यहाँ चाहिँ स्क्रिन सेयर गर्न चाहिँ मिल्दैन हैन, यो चाहिँ एउटा गभर्मेन्टल एप हो, त्यही भएर चाहिँ स्क्रिन सेयर गर्न मिलिरहेको छैन। सबै कुरा मैले हजुरहरूलाई स्टेप बाई स्टेप देखाउने सोचिरहेको थिएँ, तर नागरिक एपमा चाहिँ स्क्रिन सेयर गर्न नमिलेको भएर चाहिँ तपाईँहरूलाई मैले त्यसरी देखाउन सकिनँ। तर त्यो प्रोसेस चाहिँ एकदम सजिलो छ, त्यही भएर नै मैले सबैभन्दा फर्स्टमा चाहिँ एउटा इक्जाम्पल देखाएर तपाईँहरूलाई यस्तो यस्तो हुन्छ भनेको हो। नागरिक एपमा पनि त्यही वेबसाइटको जस्तै सेम सेम नै हुन्छ, तर नागरिक एपमा चाहिँ हामीले धेरै झन्झट चाहिँ गरिराख्नु पर्दैन।
सो गाइस, नागरिक एपमा चाहिँ मैले स्क्रिन रेकर्डिङ अथवा स्क्रिनसटहरू लिन नमिल्ने भएको कारणले चाहिँ तपाईँहरूलाई त्यो कुरा देखाउन पाइनँ। तर पनि म तपाईँहरूलाई चाहिँ त्यसमा के के गर्ने कसो गर्ने भन्ने चाहिँ आफ्नो पर्सनली एडभाइसहरू चाहिँ दिन सक्छु, किनभने यो कुरा मैले भर्खरै ट्राई गरेको थिएँ हैन। सबैभन्दा पहिला तपाईँहरूले पनि आफ्नो नागरिक एप खोल्नुहोस् हैन। यदि तपाईँहरूले नागरिक एप खोल्नु भएको छैन भने चाहिँ अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस् र त्यसपछि त्यसमा लगइन गर्ने बेला चाहिँ आफ्नै नागरिकताबाट झिकेको सिम नम्बर चाहिँ त्यहाँनिर हान्नुहोस्। त्यति हान्नुसाथ तपाईँको नागरिक एप चाहिँ खोलिन्छ। अनि त्यहाँपछि यदि तपाईँहरूले फर्स्ट टाइम आफ्नो नागरिक एप ओपन गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा नागरिकताको डिटेल्सहरू चाहिँ मेन्सन गरिदिनुहोस् अनि आफ्नो नागरिकता चाहिँ एड गर्नुहोस्। यति गर्नुभयो भने चाहिँ तपाईँहरूले अरू बेला पनि आफूलाई नागरिकताको फोटो चाहियो भने चाहिँ अफलाइन रहेर नै नागरिक एपबाट चाहिँ आफ्नो नागरिकताको फोटोहरू हेर्न सक्नुहुन्छ। फेरि यो कुरा चाहिँ एकदम हेल्पफुल पनि हुन जान्छ। र तपाईँको नागरिकता एड भइसकेपछि चाहिँ त्यहाँनिर तपाईँहरूले भोटर कार्ड भन्नेवाला पनि एउटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस् र त्यहाँनिर चाहिँ तपाईँहरूले एउटा नम्बर हान्ने अप्सन चाहिँ पाउनुहुन्छ। त्यो नम्बर चाहिँ तपाईँको अहिले बनेको छैन, सो त्यही भएर त्यहाँ तपाईँले केही गर्ने होइन। त्यसको तल चाहिँ तपाईँहरूले एउटा प्री रेजिस्ट्रेसन भन्ने चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गरिसकेपछि सबैभन्दा पहिला भनेको तपाईँले आफ्नो प्रोभिन्स सेलेक्ट गर्ने, डिस्ट्रिक्ट सेलेक्ट गर्ने, यस्तो कुराहरू गर्नुपर्छ। र त्यसपछि तपाईँहरूले सेकेन्डमा चाहिँ आफ्नो नाम अनि त्यसपछि आफ्नो बुवाको नाम र नागरिकताको डिटेल्सहरू यस्तो कुराहरू पनि हाल्नुपर्ने हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूले लास्टमा त्यहाँनिर डेट चुज गर्नुपर्ने हुन्छ। अब डेट चाहिँ के को लागि चुज गर्ने भन्दा तपाईँहरूले जुन यो एप्लिकेसन गरिराख्नु भएको छ त्यो एप्लिकेसनलाई भेरिफाई गरेर तपाईँहरूलाई चाहिँ एउटा भोटर आइडीको नम्बर दिनको लागि चाहिँ तपाईँहरूको फिङ्गरप्रिन्ट अनि त्यसपछि एउटा फोटो चाहिँ खिच्नुपर्ने हुन्छ। अब यो चाहिँ कहाँ खिच्छ? यो चाहिँ तपाईँहरूले जिल्ला निर्वाचन कार्यालय भन्ने एउटा अफिसहरू चाहिँ सुनिराख्नु भएको होला। आफू जुन जिल्लामा बस्नुभएको छ त्यहाँनिरको चाहिँ जिल्ला निर्वाचन कार्यालयमा गएर चाहिँ यो दुईटा कुराहरू चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। त्यति भएपछि तपाईँहरूले चाहिँ आफ्नो भोटर आइडी चाहिँ सेक्योर गर्न सक्नुहुन्छ। र मैले एउटा कुरा चाहिँ छुट्याएँ, यो तपाईँहरूले अनलाइन एप्लिकेसन कम्प्लिट गर्ने बित्तिकै तपाईँहरूले चाहिँ एउटा फर्म पाउनुहुन्छ। त्यो फर्म चाहिँ तपाईँहरूले प्रिन्ट गरेर अनि आफ्नो नागरिकताको फोटोकपी पनि लिएर जिल्ला निर्वाचन कार्यालयमा जानुपर्ने हुन्छ। र त्यहाँ मैले पहिला पनि भनेको जस्तै तपाईँहरूको ल्याप्चे, चोरी अम्ला र बुढी अम्लाको ल्याप्चे लिन्छन् अनि त्यसपछि फोटो खिचेर तपाईँहरूलाई चाहिँ एउटा भोटर आइडीको नम्बर चाहिँ दिएर लेखिदिनुहुन्छ। सो यति गर्नुभयो भने चाहिँ तपाईँहरूले पनि आफ्नो भोटर आइडी चाहिँ बनाउन सक्नुहुन्छ र आउने चुनावमा चाहिँ तपाईँहरूले पनि भोट हाल्न सक्नुहुन्छ। सो ओके गाइस, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागे भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न त झन् नबिर्सिनु।